ओके, अदालतको अधिकारक्षेत्र, जुरिडिक्सन अफ the court, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 30, 45 देखि 49, 144, 149 र 169 मा व्यवस्था भएको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 30, नेपाल बाहिर भए गरेको कसुरको अनुसन्धान। 1। नेपाल बाहिर भए गरेको कसुरको सम्बन्धमा नेपालको अदालतमा मुद्दा चल्ने कानुनी व्यवस्था भएमा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहाय बमोजिमको रिट पुर्याई भएको त्यस्तो कसुरको अनुसन्धान यसै ऐन बमोजिम रिटपूर्वक भए गरेको मानिनेछ। क. नेपालका अदालतमा मुद्दा चल्न सक्ने फौजदारी कसुरको अनुसन्धान एक अर्का मुलुकका अधिकार प्राप्त अनुसन्धान अधिकारीबाट हुन सक्ने गरी कुनै मुलुकसँग कुनै सन्धि भएको रहेछ भने त्यस्तो सन्धिको व्यवस्था बमोजिम भएको अनुसन्धान। ख. खण्ड ख बमोजिमको सन्धि भएको रहेछ भने कूटनैतिक माध्यम मार्फत कसुर भएको मुलुकको अनुमति प्राप्त गरी त्यस्तो मुलुकको अधिकार प्राप्त अधिकारीको सहयोगमा नेपाल सरकारले तोकेको अनुसन्धान अधिकारीले गरेको अनुसन्धान। ग. खण्ड क वा ख बमोजिम अनुसन्धान हुन सक्ने व्यवस्था रहेछ भने जुन मुलुकमा कसुर भएको हो सोही मुलुकको अधिकार प्राप्त अनुसन्धान अधिकारीले गरेको अनुसन्धान। घ। खण्ड ग बमोजिम पनि सम्भव नभएको अवस्थामा जुन इलाकामा अभियुक्त फेला परेको छ सोही इलाकामा वा अभियुक्त फेला नपरेकोमा निजको स्थायी बसोबास भएको इलाकाको अधिकार प्राप्त अनुसन्धान अधिकारीले गरेको अनुसन्धान। अथवा एक बमोजिम भएको अनुसन्धानको प्रतिवेदन वा तीसँग सम्बन्धित लिखतहरू नेपाली भाषा बाहेकको अन्य भाषामा भएका रहेछन् भने त्यस्ता लिखतको नेपाली भाषामा प्रमाणिक अनुवाद गरी अदालतमा पेश गर्नुपर्नेछ। 3। उपदफा 1 बमोजिम भएको अनुसन्धानबाट कुनै व्यक्ति उप झुट्टा मुद्दा तयार गर्नुपर्ने देखिएमा, 3। उपदफा 1 बमोजिम भएको अनुसन्धानबाट कुनै व्यक्ति उप मुद्दा दायर गर्नुपर्ने देखिएमा सम्बन्धित सरकारी वकिलले यस परिच्छेद बमोजिम अभियोग पत्र तयार गरी अदालतमा मुद्दा दायर गर्नेछ। दफा 45, मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 45, कसुर भएको क्षेत्रको अदालतले मुद्दा हेर्ने, कुनै कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्ने अधिकार त्यस्तो कसुर भएको क्षेत्रको अदालतलाई हुनेछ। तर नेपाल सरकारले कानुन बमोजिम कुनै जिल्लामा छुट्टै फौजदारी अदालत वा फौजदारी इजलास गठन गरी त्यस्ता कसुरको कारवाही र किनारा गर्न वा गराउन सक्नेछ। दफा 46, विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्ता क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतले मुद्दा हेर्न सक्ने देहायको अवस्थामा कुनै क्षेत्रको अदालतले मुद्दाको कारबाही र किनारा गर्न सक्नेछ। क. कसुर ठहरिने कुनै काम आंशिक रूपमा एउटा क्षेत्र वा आंशिक रूपमा अर्को इलाकामा भएकोमा त्यस्तो क्षेत्रहरूमध्ये कुनै क्षेत्रको अदालतले। ख. कुनै काम एउटा क्षेत्रमा भएको र त्यसको परिणाम कसुरको रूपमा अर्को क्षेत्रमा प्रकट भएकोमा त्यसमध्ये कुनै क्षेत्रको अदालतले। एकै घटनाको सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएकोमा त्यस्तो कसुरमध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले। ग. कुनै कसुर विभिन्न क्षेत्रमा भई कुन क्षेत्रमा कसुर हुने काम पुरा भएको हो भन्ने यकिन हुन नसकेमा त्यस्ता क्षेत्रहरूमध्ये कुनै क्षेत्रको अदालतले। म। मानिसको अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर भएकोमा त्यस्तो कसुर जुन क्षेत्रमा भएको छ वा जुन क्षेत्रमा अपहरण वा बन्धक बनाइएको व्यक्ति राखिएको वा लुकाइएको वा थुनिएको छ त्यसमध्ये कुनै क्षेत्रको अदालतले। च। यात्रा गरिरहेको कुनै व्यक्तिले गरेको वा यात्रा गरिरहेको कुनै व्यक्तिको विरुद्ध वा एक क्षेत्रबाट अर्को क्षेत्रमा लैजान लागेको माल सामानको सम्बन्धमा गरिएको कसुर भए कसुर प्रमाण भएको वा त्यस्तो व्यक्ति यात्राकालमा जुन जुन क्षेत्रमा गएको छ वा त्यस्तो माल सामान बरामद भएको वा जुन जुन क्षेत्र भएर लगिएको छ सोमध्ये कुनै क्षेत्रको अदालतले। छ। कुनै कसुरको तयारी वा आपराधिक षड्यन्त्र एक क्षेत्रबाट भई कसुर हुने काम अर्को क्षेत्रमा पुरा भएकोमा तयारी वा षड्यन्त्र भएको क्षेत्र वा कसुर हुने काम पुरा भएको क्षेत्रको अदालतमध्ये कुनै अदालतले। ज। कुनै कसुर चिठी वा अन्य कुनै सञ्चार वा सूचना प्रविधिको माध्यमबाट भएकोमा त्यस्तो चिठी, सञ्चार वा सूचना जुन क्षेत्रबाट सम्प्रेषण भएको वा जुन क्षेत्रमा प्राप्त गरिएको छ त्यसमध्ये कुनै क्षेत्रको अदालतले। ज। कुनै कसुर दुई मुलुकको सिमानामा भएकोमा त्यस्तो सिमाना जोडिएको अदालतले। स्पष्टीकरण: यस खण्डको प्रयोजनको लागि सिमाना भन्नाले दुई मुलुकको सिमाना रहेको 10 गजा क्षेत्रलाई समेत जनाउँछ। सम्पत्ति सम्बन्धी कसुरको हकमा त्यस्तो कसुर भएको क्षेत्र वा कसुरबाट प्राप्त सम्पत्ति लुकाएको, किनेको, बेचेको वा अन्य कुनै प्रकारले लिए दिएको क्षेत्रको अदालतले। त। नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धि वा कानुन बमोजिम विश्वव्यापी अधिकार क्षेत्र युनिभर्सल जुरिडिक्सन कायम हुने कसुर सम्बन्धी मुद्दाको हकमा नेपाल सरकारले तोकेको अदालतले। 47। नेपाल बाहिर भएको कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार क्षेत्र। नेपालमा दर्ता भएको वायुयान वा पानी जहाज भएको वा नेपाल बाहिर भएको कुनै कसुरको सम्बन्धमा प्रचलित कानुनले सजाय हुने व्यवस्था भएकोमा त्यस्तो कसुरको अभियुक्त नेपाल भित्रको जुन जिल्लामा फेला परेको छ सोही जिल्लाको अदालतमा र फेला नपरेकोमा निजको स्थायी वासस्थान भएको क्षेत्रको जिल्ला अदालतमा त्यस्तो कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गरिनेछ। दफा 48। दुई अदालत वा निकायमा परेको मुद्दाको कारबाही र किनारा। 1। कुनै कसुर सम्बन्धी मुद्दा एकभन्दा बढी अदालतको अधिकार क्षेत्रभित्र पर्ने भई एकभन्दा बढी अदालतमा मुद्दा दायर भएको रहेछ भने जुन अदालतमा पहिले मुद्दा दायर भएको हो सोही अदालतले र एकै दिन दायर भएकोमा एकै पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र पर्ने अदालतमा भए त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतले तोकेको अदालतले र भिन्न भिन्न पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र पर्ने भए सर्वोच्च अदालतले तोकेको अदालतले र त्यस्तो कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्नुपर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै एक कसुर सम्बन्धी मुद्दा अदालत र अर्धन्यायिक निकायको अधिकार क्षेत्रभित्र पर्ने भई अदालत र अर्धन्यायिक निकायमा मुद्दा दायर भएको रहेछ भने त्यस्तो मुद्दाको कारवाही र किनारा अदालतबाट गर्नुपर्नेछ। 3। दफा 54 को उपदफा 1 र उपदफा 2 को खण्ड क वा ग अन्तर्गत संयुक्त रूपमा कारवाही हुन सक्ने अवस्था भए तापनि भिन्न भिन्न प्रकारका अदालत वा न्यायिक निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने मुद्दा रहेछ भने कानुन बमोजिम अधिकार प्राप्त तत्त अदालत वा निकायबाट कारवाही र किनारा गर्नुपर्नेछ। तल्लो र माथिल्लो अदालतको अधिकार क्षेत्रभित्र पर्ने मुद्दा माथिल्लो अदालतले हेर्नुपर्ने। प्रचलित कानुन बमोजिम कुनै कसुर सम्बन्धी मुद्दा तल्लो र माथिल्लो तहको अदालत दुवैको अधिकार क्षेत्रभित्र पर्ने वा दफा 54 अन्तर्गत संयुक्त रूपमा कारवाही हुन सक्ने व्यक्ति वा कसुर सम्बन्धी मुद्दा तल्लो तह र माथिल्लो तहको दुवै अदालतको अधिकार क्षेत्रभित्र परी दायर हुन सक्ने भएमा वा दायर भएकोमा त्यस्तो मुद्दा हेर्ने अधिकार माथिल्लो अदालतलाई हुनेछ। मुलुकी कार्यविधि संहिता २०७४ को दफा १४४ पुनरावेदन सुन्ने अदालतको अधिकार। 1। यस परिच्छेद बमोजिम पुनरावेदन उप सुनवाई गर्दा पुनरावेदन सुन्ने अदालतलाई तिहाई बमोजिमको अधिकार हुनेछ। क. तल्लो अदालतको फैसला सदर वा बदर गर्ने वा उल्टी वा केही उल्टी गर्ने। ख. तल्लो अदालतले कसुरलाई टोकेको, सजायको वा मात्रा घटाउने वा बढाउने वा सजाय परिवर्तन गर्ने। ग. बुझ्नुपर्ने प्रमाण नबुझी फैसला भएको रहेछ भने त्यस्तो प्रमाण आफैले बुझ्ने वा बुझ्न तल्लो अदालतलाई आदेश दिने। ग. मुद्दा ठहर गर्नुपर्ने विषयमा ठहर नभएको भए त्यस्तो विषयमा आफै ठहर गर्ने वा ठहर गर्न तल्लो अदालत पठाउने। ङ. तल्लो अदालतको फैसला आनुषङ्गिक वा प्रासङ्गिक परिवर्तन गर्ने। 2। तल्लो अदालतले गरेको फैसला उप कुनै खास कसुरको वा प्रतिवादीको मात्रा पुनरावेदन परेको रहेछ र त्यस्तो पुनरावेदनको निर्णय गर्दा पुनरावेदन नगर्ने कसुरदार वा प्रतिवादीको हकमा तल्लो अदालतले फैसला फरक पर्ने देखिएमा पुनरावेदन सुन्ने अदालतले सोको कारण खुलाई त्यस्तो कसुरदार प्रतिवादीको हकमा पनि उही दफा 1 मा उल्लेखित अधिकारको प्रयोग गरी कानुन बमोजिम फैसला गर्न सक्नेछ। 3। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि पुनरावेदन सुन्ने अदालतले तल्लो अदालतलाई भएको अधिकार आवश्यकता अनुसार प्रयोग गर्न सक्नेछ। दफा 149 साधक हेर्ने अदालतको अधिकार। 1। साधक हेर्ने अदालतले पुनरावेदन सुन्ने अदालतलाई भए सरहको अधिकार प्रयोग गर्न सक्नेछ। 2। साधक जाँच गर्दा तल्लो अदालतको फैसलाको इन्साफ नमिली कुनै परिवर्तन हुन सक्ने देखिएमा 15 दिनको म्याद दिई सम्बन्धित पक्षलाई झिकाउनु पर्नेछ।
मुलुकी कार्यविधि संहिता २०७४ को दफा १६९ सम्बन्धित जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने। 1. अपराध संहिता उल्लेखित मुद्दामा जिल्ला अदालतले सुरु कारवाही र सुनवाई र किनारा गर्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अपराध संहिताको मुद्दा हेर्ने अधिकारी सम्बन्धमा छुट्टै व्यवस्था भएकोमा वा सो संहितामा उल्लेखित मुद्दामध्ये नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी छुट्टै मुद्दा हेर्ने अधिकारी तोकिदिएकोमा त्यस्ता अधिकारीबाट त्यस्ता मुद्दाको सुरु कारवाही, सुनवाई र किनारा गर्न बाधा पर्ने छैन। 3. कानुन बमोजिम कुनै अदालत, निकाय वा अधिकारीलाई मुद्दामा कारवाही, सुनवाई र किनारा गर्ने अधिकार भएको तर त्यस्तो अदालत वा निकाय गठन नभएको वा अधिकारी नतोकिएको अवस्थामा त्यस्तो अदालत वा निकाय गठन नभएसम्म वा अधिकारी नतोकिएसम्म त्यस्तो मुद्दाको कारवाही, सुनवाई र किनारा गर्ने अधिकार समेत सम्बन्धित जिल्ला अदालतलाई हुनेछ।